साथीहरू, कहिले यस्तो भएको छ कि तपाई ठूला ठूला सपना देख्दै हुनुहुन्छ? याद राख्नुहोस्, सपना देख्न तपाईको अधिकार हो, यसलाई कसैले पनि रोकेर राख्न सक्दैन। यस संसारमा 100% मानिसहरूले सपना देख्छन्, तर प्रश्न छ किन 5% मात्र आफ्नो सपना पूरा गर्छन्? किन 95%का सपना अधुरै रहन्छन्? किनभने जब तपाई अघि बढ्न खोज्नुहुन्छ, भित्रैबाट एउटा आवाज आउँछ, तिमी सक्दैनौ। अनि अर्को आवाज थपिन्छ, आज होइन भोलिदेखि सुरु गर्छु। मानिलिउँ तपाईले निर्णय गर्नुभयो बिहान 5 बजे उठेर पढ्ने, एक्सर्साइज गर्ने वा आफ्नो स्किल इम्प्रुभ गर्ने। त अलार्म बज्दा मनमै आवाज आयो, आज अलि थकाइ छ, भोलिदेखि सुरु गर्छु। यस्तो को कसलाई हुन्छ कृपया कमेन्टमा भन्नुहोला। यही सानो निर्णयले ठूलो अन्तर पार्छ। यही आवाजले धेरैका सपना अधुरै बनाइदिन्छ। साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानल the review सेल्फमा। सधैँ चाहिँ आज पनि म आइसकेको छु हु बेटर देन you को एपिसोड 5 मा र आजको विषय छ दुश्मन त बाहिर होइन, fight your fear and laziness. आजको भिडियोमा हामी कुरा गर्नेछौँ कसरी हामीले आफ्नै डर र आलस्यलाई हराउने, किनकि साँचो दुश्मन त बाहिरका मानिस होइनन्, बरु हाम्रो भित्रै लुकेका ती आवाज हुन्, जस्तै तिमी सक्दैनौ र आज होइन भोलिदेखि सुरु गर्छु इत्यादि। तयार रहनुहोस्, आज हामी यही दुश्मनसँग साँचो लडाइँ सुरु गर्नेछौँ। के तपाईहरू तयार हुनुहुन्छ त? अब यो फियर एन्ड लेजिनेस हटाउनका लागि चाहिँ आज चारवटा विषयमा छलफल गर्नेछु। अब 1 नम्बरमा चाहिँ आइडेन्टिफाई द एनिमी, 2 नम्बरमा छ how to fight the enemy, 3 नम्बरमा छ विन द ब्याटल, 4 नम्बरमा छ रिमेम्बर हु यु आर। 1 नम्बरमा छ आइडेन्टिफाई द एनिमी। साँचो दुश्मन बाहिर कतै छैन, तपाईलाई रोक्ने अरू मानिसहरू होइनन्, तपाईलाई रोक्ने त तपाईहरूको भित्र लुकेका दुई कुरा हुन्, डर र आलस्य। अब डर भन्छ if you fail people will laugh at you, आलस्य भन्छ you still have time, why hurry. यिनै हुन् तपाईका अदृश्य तर सबैभन्दा खतरनाक दुश्मन। अब यो रिलेटेड एउटा सानो उदाहरण पनि दिन चाहन्छु। मानिलिउँ तपाईले धेरै समयदेखि नयाँ बिजनेस सुरु गर्ने सोच राख्नु भएको छ, तर डरले भन्छ के होला यदि असफल भए भने, सबैले जिस्काउने छन्, र आलस्यले थप्छ अहिलेलाई छोड, अर्को महिनादेखि सुरु गरौँ। यही डर र आलस्यकै कारण धेरै मानिसको सपना कागजमै मात्र रहन्छ, वास्तविक जीवनमा कहिले पुरा हुँदैन। अब 2 नम्बरमा छ how to fight the enemy. तर साथीहरू, दुश्मनलाई चिनेपछि अब उसको सामना गर्नुपर्छ। डरलाई जित्ने उपाय, if I fail भन्दा पनि what if I win भन्ने सोच राख्नुहोस्, किनकि असफलता त अस्थायी हुन्छ, तर प्रयास नगर्ने निर्णय जीवनभरको पछुतो हुन्छ। आलस्यलाई जित्ने उपाय, टुमोरो भन्ने शब्दलाई माइन्डबाट डिलिट गर्नुहोस्। सफल मानिसहरू भन्छन् the best time to start was yesterday, the next best time is today. मानिलिउँ तपाईले बिहान 5 बजे उठेर एक्सर्साइज गर्ने निर्णय गर्नुभयो, तर अलार्म बज्दा आवाज आयो, आज अलि थकाइ छ, भोलिदेखि सुरु गर्छु। त्यही क्षण यदि तपाई उठेर 10 मिनट मात्र एक्सर्साइज गर्नुभयो भने तपाईले आलस्यलाई हराउनु भयो, अनि त्यो सानो जितले तपाईलाई ठूला लक्ष्यतर्फ धकेल्छ। अब 3 नम्बरमा छ विन द ब्याटल। साथीहरू, सम्झनुहोस्, जीवनको साँचो युद्ध अरूसँग होइन, आफ्नै भित्रका डर र आलस्यसँग हो। यी दुश्मनलाई जित्न सक्ने हो भने कुनै लक्ष्य असम्भव हुँदैन। डरलाई चुनौती दिनुहोस्, आलस्यलाई हर दिन हराउनुहोस् र आफ्नो सपनाको दिशामा लगातार कदम चाल्नुहोस्। त्यसैले प्रश्न फेरि यही आइपुग्छ, हु बेटर देन यु? तपाईभन्दा राम्रो को छ आफ्नो सपनाको युद्ध जित्न? 4 नम्बरमा छ रिमेम्बर हु यु आर. यो कुरा सधैँ सम्झनुहोस्, हु बेटर देन यु? तपाईसँग आफ्ना सपना पूरा गर्ने क्षमता छ। दुश्मन बाहिर कतै छैन, त्यो त तपाईको भित्र लुकेको डर र आलस्य मात्र हो। तर याद राख्नुहोस्, तिनीहरूलाई जित्ने शक्ति पनि तपाईभित्रै छ। मानिलिउँ परीक्षा नजिकै छ र तपाई तयारी गर्दै हुनुहुन्छ, तर मनमा डर बोल्छ के होला यदि असफल भए भने। आलस्य थप्छ अहिलेलाई आराम गर, भोलिदेखि तयार गर्छु। तर यदि तपाई आफ्नो इनर भोइसलाई सम्झनुहुन्छ, हु बेटर देन मी, यो युद्ध म आफै जित्न सक्छु, त्यस क्षण तपाईँ डर र आलस्यलाई हराएर आफ्नो लक्ष्यतर्फ अघि बढ्नुहुन्छ। अब अन्तिममा आजको सन्देश यही थियो साथीहरू, साँचो दुश्मन बाहिर छैन, तपाईँको भित्र लुकेको डर र आलस्य हो। यी दुश्मनलाई जित्नु सक्नुभयो भने तपाईसँग केही असम्भव छैन। सुनिदिनु भएकोमा धन्यवाद। यदि यो सन्देश मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। नेक्स्ट एपिसोडमा फेरि भेटौँला। तसर्थ साथीहरू याद राख्नुहोस्, हु बेटर देन you.